प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। यो बिहानीको समय हामी जीवित परमेश्वरको आराधना महिमा गर्ने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद चढाउँदछु। गुरुबालाई पनि धन्यवाद छ यो वचन बोल्ने मौका दिनुभएको लागि। तपाईँहरूको बिचमा आज हामी छोटो वचनलाई लिएर आएको छु। तपाईँहरू एकदमै धैर्य धारणका साथ सुनिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ भनिकन मैले आशा गरेको छु। हुन्छ, हामी ढिलो नगरिकन वचनमा हामी प्रवेश गर्नेछौँ। आज धेरै मानिसहरूले आफ्नो आशा भरोसाको केन्द्र विभिन्न थोकहरू बनाएको कुरा चाहिँ हामी पाउँदछौँ। कति मानिसहरूले आफ्नो भविष्यमा राजनीतिमा देख्नुहुन्छ, बिहानदेखि नै राजनीतिको कार्यहरूमा उहाँहरू दौडिनुहुन्छ होइन। विभिन्न मानिसले विभिन्न थोकहरूमा चाहिँ आफ्नो भविष्य देखेर अथवा आफ्नो भरोसाको आशाको केन्द्रबिन्दु फरक फरक विषयले अनि फरक फरक मानिसले फरक फरक कुराहरूमा चाहिँ उनीहरूको एउटा आशा भरोसा भएको कारणले गर्दा उनीहरू त्यही कुरामा लागिरहेका छन्। आज हामी चाहिँ हाम्रो भरोसा चाहिँ केमा छ अथवा हामी चाहिँ केमा भर परिरहेका छौँ, हामी प्रभु येशूलाई विश्वास गर्ने हामी विश्वासीहरू चाहिँ केमा भर पर्छौँ भन्ने विषयमा आजको वचनबाट हामी हेर्नेछौँ। अनि धर्मशास्त्र हामी बाइबलमा एकजना व्यक्तिको जीवनीबाट आज प्रभुका केही कुराहरू हामी सिक्नेछौँ। न्यायकर्ताको पुस्तकलाई हेरिकन आजको वचनबाट हामी अगाडि बढ्नेछौँ। न्यायकर्ताको पुस्तक 6 अध्यायको हामी 12 देखि 16लाई मैले सरसर्ती पढ्नेछु। यहाँबाट पनि हामी केही कुराहरू सिक्नेछौँ। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन र? होइन, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इस्राएलीहरूलाई मिद्यानीहरूका हातदेखि छुट्याउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इस्राएललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनुष्यमा सबैभन्दा कमजोर छ र मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीलाई एउटै मानिसलाई चाहिँ मार्नेछस्। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँनिर हामी हेऱ्यौँ भने गिदोनलाई परमेश्वरले आफ्नो कामको लागि बोलाउनु भएको घटनालाई हामी हेर्दछौँ। अनि यो अध्यायमा चाहिँ जब 6 अध्यायमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर इजरायलीहरूलाई चाहिँ ठुलो एउटा समस्या भइरहेको छ। उनीहरू चाहिँ एउटा मिद्यानीको कब्जामा उनीहरूले जीवन जिरहेको क्रममा चाहिँ परमप्रभुले गिदोनद्वारा चाहिँ यी वचनहरू इजरायलीहरूको लागि भन्नुभएको घटना चाहिँ हामीले हेऱ्यौँ। अनि यो न्यायकर्ताको पुस्तकमा हामी हेर्छौँ भनेदेखि यो एउटा चाहिँ ऐतिहासिक पुस्तक हो। अनि यसमा चाहिँ अधिकारको युग भनेर पनि हामी बुझ्छौँ। विशेष गरिकन चाहिँ एउटा परमप्रभु स्वयंले चाहिँ एउटा न्यायाधीश बनेर काम गर्नुभएको अथवा न्यायकर्ता बनेर अनि उहाँले काम गर्नुभएको पुस्तक, यो एउटा न्यायकर्ताको पुस्तक हामी यसलाई भन्छौँ होइन, न्यायकर्ताको पुस्तक छ। अनि यो पुस्तामा चाहिँ अथवा यो समयमा चाहिँ इजरायलीहरू पटक पटक पाप गर्ने अनि परमेश्वरको इच्छा विपरीतका कुराहरू जिउने, विशेष गरिकन चाहिँ उनीहरू मूर्तिको पछाडि लाग्ने अनि परमेश्वरबाट टाढा हुने, अनि उनीहरू फेरि समस्या भोग्छन्। समस्या भोग्दै जाँदा फेरि परमेश्वरलाई सम्झिन्छन् अनि परमेश्वरले चाहिँ ल अब यस्तो यस्तो गर अनि म चाहिँ तिमीहरूलाई स्वतन्त्र गर्नेछु भनेकन जब परमेश्वरले फेरि कृपा गर्नुहुन्छ अनि परमेश्वरको कृपा पाइसकेपछि केही समय पछाडि चाहिँ फेरि मानिसले परमेश्वरलाई भुल्ने अनि फेरि मानिसले चाहिँ पाप गर्न सुरु गर्यो। फेरि परमेश्वरले अनुग्रह गर्नुहुन्छ, फेरि उनीहरू स्वतन्त्र हुन्छन्, फेरि मानिसहरूले पाप गर्छन्। यस्तो क्रम चाहिँ अनि हामी पुस्तक परिचयमा हेऱ्यौँ भनेदेखि पनि हामी पाउँछौँ कि 7 पटकसम्म अनि उनीहरू चाहिँ यस्तो चक्र चाहिँ चलिरहेको छ। पाप गरेका छन्, परमेश्वरले न्याय गर्नुभएको छ, अनुग्रह गर्नुभयो, फेरि उनीहरूले मौका पाए, अनि यस्तो खालको जीवन चाहिँ अनि जिरहेको कुरा चाहिँ हामी पाउँछौँ। त्यही भएर त्यो समयमा चाहिँ परमेश्वर स्वयंले अनि इजरायलीहरूको अगुवाई र न्याय गर्नुभएको थियो। यस्तो परिस्थितिमा हामी 1 अध्यायदेखि 2 सम्म जब हामी हेऱ्यौँ भने इजरायलीहरूको आत्मिक पतनको अवस्थामा लेखिएको छ भनेदेखि 3 देखि 16 अध्यायमा हामी हेर्छौँ भनेदेखि पापको एउटा अनाज्ञाकारिताको र अनि त्यो पापबाट चाहिँ परमेश्वरले छुटकारा गर्नुभएको, एउटा विजय दिनुभएको, विभिन्न देशको बन्धनमा परेको कुरा हामी पाउँछौँ। त्यो कब्जाबाट चाहिँ परमेश्वरले छुटकारा गर्नुभएको कुरा चाहिँ हामीले 3 देखि 16 अध्यायमा पाउँछौँ भनेदेखि 17 देखि 21 सम्म जब हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ इजरायलीहरूको आत्मिक नाश भएको अवस्था, यी कुराहरू चाहिँ वर्णन गरिएको छ। त्यस कारणले गर्दा न्यायकर्ताको पुस्तक चाहिँ एउटा महत्त्वपूर्ण पुस्तकहरू मध्येको एउटा पुस्तक छ। हामीले योभन्दा अगाडिको पुस्तकहरू जब हेर्छौँ भनेदेखि उत्पत्तिदेखि अनि येशूसम्मको पुस्तकमा हामीले विभिन्न किसिमका परमेश्वरका विधि विधानका कुराहरू, विशेष गरिकन चाहिँ व्यवस्थाको पुस्तकसम्म चाहिँ हामी त्यहाँ पाउँछौँ भनेदेखि येशूमा व्यवस्था मोशा पछाडि चाहिँ येशूले कसरी इजरायलीलाई लिड गरे भन्ने विषयमा पाउँछौँ भनेदेखि यहाँनिर चाहिँ न्यायकर्ता आउँदाखेरि न्यायकर्ताको पुस्तकमा चाहिँ परमेश्वर स्वयंले अनि यहाँनिर चाहिँ न्याय गर्नुभएको कुरा चाहिँ हामी पाउँछौँ। तर मानिसहरू चाहिँ यहाँनिर धेरै पटक परमेश्वरलाई अनि त्यागेको कुरा हामी पाउँदछौँ। तर परमेश्वरले चाहिँ उनीहरूको जीवनमा पटक पटक अनुग्रह गर्नुभएको विषयलाई पनि हामीले यो न्यायकर्ताको पुस्तकमा हामीले हेर्न सक्छौँ। अनि यो अध्यायमा आउनुभन्दा अगाडि चाहिँ हामीले विभिन्न व्यक्तिहरूको बारेमा पनि, अरू न्यायकर्ताहरूको बारेमा पनि हामी पाउँछौँ। अनि यहाँनिर चाहिँ हामीले आज गिदोनलाई चाहिँ परमेश्वरले कसरी चलाउनु भयो, अनि गिदोन कस्तो थिए र परमेश्वरले गिदोनमाथि कस्तो अनुग्रह राख्नुभयो भन्ने विषयमा हामीले 12 पददेखि 16 पदसम्म हामीले हेर्दै थियौँ। यहाँनिर चाहिँ जब हामी हेर्छौँ भनेदेखि चाहिँ इजरायली जाति चाहिँ परमेश्वरको दृष्टिमा खराब कार्य गरेको कारणले गर्दाखेरि अथवा परमेश्वरलाई मन नपर्ने कार्य गरेको कारणले गर्दाखेरि ती इजरायलीहरूलाई चाहिँ परमेश्वरले 7 वर्षको समयको लागि चाहिँ मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको थियो। अनि त्यो समयमा चाहिँ मिद्यानीहरू एकदमै शक्तिशाली थिए। अनि शक्तिशाली भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ इजरायलीहरूलाई च्याप्ने, हेप्ने, उनीहरूलाई चाहिँ विभिन्न धम्कीहरू दिने, होइन, उनीहरूको अन्न बालीका कुराहरू नाश गर्ने, गाई गोरुका कुराहरू चाहिँ नाश गरिदिने, उनीहरूले चाहिँ एकदमै इजरायली जातिहरूलाई चाहिँ कष्ट दिने कार्यहरू चाहिँ गरिरहेको समयमा अनि त्यो समयमा चाहिँ अब मिद्यानीहरूले धेरै सताएको कारणले गर्दा उनीहरूले फेरि परमप्रभुलाई पुकारेको कुरा चाहिँ हामी पाउँछौँ। अनि जब परमप्रभुलाई मानिसहरूले पुकार्दै थिए अनि त्यो समयमा चाहिँ अनि परमप्रभुले अनि गिदोनलाई चाहिँ चलाउँदै हुनुहुन्छ अथवा गिदोनलाई चाहिँ परमेश्वरले आफ्नो महिमाको लागि त्यहाँनिर इजरायली जातिहरूलाई छुटकारा गर्नको लागि अनि परमेश्वरले चाहिँ गिदोनसँग यी कुराहरू चाहिँ बोल्दै हुनुहुन्छ। हामीले 10 पदमा, यो 6 अध्यायको 10 पदमा हामी हेर्छौँ भने पाउँछौँ, अनि मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरूले बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर, तर तिमीहरूले मेरा कुरा सुनेनौ। यहाँनिर चाहिँ विशेष गरिकन इजरायलीहरूको मुख्य कुरा नै उनीहरू चाहिँ देवी देवताको पछि लागिहाल्ने अनि परमेश्वरको कुरा भन्दा पनि अनि देवी देवताको पछाडि लागेर हिँड्ने कुरा चाहिँ हामी पाउँछौँ। अनि यहाँनिर चाहिँ जब परमेश्वरले गिदोनलाई बोलाउँदै हुनुहुन्थ्यो अनि गिदोनबाट चाहिँ अनि त्यो सबै जुन मिद्यानीहरूको हातमा फसेर दुःख पाइरहेका थिए त्यो दुःखबाट अनि उनीहरूले पुकारा गरेको कारणले गर्दा परमेश्वरले त्यो पुकारा सुन्नुभयो। अनि गिदोनलाई चाहिँ यहाँनिर 12 पदमा हामी हेर्छौँ भनेदेखि परमेश्वरले चाहिँ बोलाउँदै हुनुहुन्छ, त वीर मानिस हो, त परमप्रभुसँग र परमप्रभु तसँग हुनुहुन्छ भनेर। अनि यहाँनिर चाहिँ सुरुमा परमप्रभुले गिदोनलाई भन्नुभएको कुरा चाहिँ हामी पाउँछौँ। आज हामी सबैजना अनि परमप्रभुका मानिसहरू हौँ अनि हामीलाई चाहिँ परमप्रभुले चलाउन चाहनुहुन्छ। अनि हामीभित्र, हामी त केही होइन, तर हामीभित्र जुन परमेश्वर हुनुहुन्छ जसले स्वर्ग पृथ्वी बनाउनु भयो, सबै कुरालाई अनि उहाँले सृष्टि गर्नुभयो, त्यही परमेश्वरका जनहरू हामी हौँ। अनि हामी चाहिँ कमजोर भए तापनि हामीलाई बनाउने परमेश्वर अथवा हामीभित्र हुने परमेश्वर चाहिँ एकदमै शक्तिशाली हुनुहुन्छ। अनि यस्तो बेलामा हाम्रो जीवनबाट अहिले विशेष गरिकन हामीले पनि हरेक मण्डलीहरू चाहिँ आज संसारको ढाँचा अनुसार जिरहेका छन्। अहिलेको मण्डलीहरू चाहिँ विभिन्न विधि विधानका पछाडिहरू कति मण्डलीहरू चाहिँ आज बिग्रिरहेका छन् अथवा कति विश्वासीहरू चाहिँ आज सेलाइरहेका छन्।
सेलाइरहेका विश्वासीहरू अनि मण्डली चाहिँ ठिकसँग चलिरहेको छैन भने त्यो मण्डलीलाई ठिकसँग सञ्चालन गर्नको लागि, एउटा परिवारलाई सबै कुरामा व्यवस्थापन गरेर चलाउनको लागि, मण्डलीमा सबै आत्मिक व्यवस्थापनका कुराहरूद्वारा चलाउनको लागि परमप्रभुले आज तपाईँ र मलाई चुन्नु भएको छ। अनि हामीभित्र जुन परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ एकदमै अनि सर्वशक्तिमान परमेश्वर हुनुभएको कारणले गर्दा सबै कुरा उहाँको हातमा छ र उहाँले नै सबै कुराको अधिकार गर्नुहुन्छ। उहाँको अधीनतामा नै अनि हाम्रो जीवन चाहिँ जिउनु पर्ने हुन्छ। जब हामी यहाँनिर हेर्छौँ भनेदेखि अनि परमप्रभुले चाहिँ हेर्दै हुनुहुन्छ अनि परमप्रभुको नजरमा चाहिँ गिदोन चाहिँ एकदमै वीर मानिस हो भनिकन परमप्रभुले देख्दै हुनुहुन्छ। अनि तर यहाँनिर चाहिँ गिदोनले भन्छन्, हजुर सुन्नुहोस्, साँच्चै नै परमप्रभु हामीहरूसँग हुनुहुन्छ भने त किन यस्तो सबै हुन आयो, होइन? अनि हामी सबै आश्चर्य कर्महरू जो हामीले पिता पुर्खाको मिश्रको देशबाट निकालेका ल्याउनु भएको कुरा सुनेका थियौँ, तर परमप्रभुले आज हामीलाई त्याग्नु भएको छ भनिकन यहाँनिर चाहिँ गिदोनले भनेको कुरा चाहिँ हामी पाउँछौँ। अनि अलिकति तल हामी 14 पदमा हामी हेर्छौँ भनेदेखि चाहिँ त्यहाँनिर हामी पाउँछौँ कि अनि जा इजरायलीलाई मिदनका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हो। अनि परमप्रभुले चाहिँ त्यो इजरायली जातिलाई मिदनीको हातबाट छुटाउनको लागि यहाँनिर चाहिँ पठाउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि हामीले 13 पदमा हेऱ्यौँ भनेदेखि गिदोनले हामीलाई चाहिँ परमेश्वरले त्याग्नु भएको छ। हामीले त पिता पुर्खाको बारेमा मोसाले प्रस्थानको पुस्तकमा चाहिँ मोसाले मिश्र देशको बन्धनबाट अनि त्यो लाल समुद्रमा तरेर आएको कुराहरू चाहिँ हामीले अध्ययन गरेका थियौँ, सुनेका थियौँ। त्यहाँनिर चाहिँ मिराकल भएको थियो। अनि जब चाहिँ इजरायली जातिहरू लाल समुद्रमा तरिरहेका थिए त्यो समयमा अनि परमेश्वरले पानीकै पर्खाल बनाउनु भयो, समुद्रको बीच भागबाट उनीहरू तरिरहेका थिए। अनि यता पछाडिबाट चाहिँ अनि फारो राजाका सेनाहरू अधिकारीहरू त्यहाँनिर लखटेर आइरहेका थिए। अनि त्यो आइरहेको बेलामा चाहिँ जब मिश्र देशबाट निक्लेर आइरहेको बेलामा जब इजरायलीहरू चाहिँ त्यो समुद्र पारी तरिसके, त्यो समयमा पछाडिबाट लखट्दै आउँदाखेरि अनि सिपाहीहरू, सेनाहरू, अधिकारीहरू चाहिँ त्यो समुद्रमा अनि आइरहेका थिए। त्यो समयमा परमेश्वरले चाहिँ अनि फेरि पनि समुद्रलाई यथास्थानमा पहिलाको जस्तै बनाउनु भयो। अनि उनीहरूको त्यहाँनिर विनाश भएको, नष्ट भएको, ठुलो मिराकल भएको कुरा चाहिँ हामी पाउँछौँ। र मिश्र देशको बन्धनबाट सदाको लागि परमप्रभुले इजरायली जातिलाई बचाउनु भएको कुरा चाहिँ यहाँनिर गिदोनले गर्दैछन्। कोही हाम्रो जीवनमा पनि मिराकल भनेर यहाँनिर भनेको कुरा चाहिँ हामी पाउँछौँ। अनि परमप्रभुले यहाँनिर फेरि पनि गिदोनलाई भन्दै हुनुहुन्छ, जा मिदनीहरूको हातबाट छुट्याउने अनि तँमा भएको बल प्रयोग गर, अनि तँलाई पठाउने चाहिँ म नै हो। अनि परमप्रभुले तँलाई चलाउने, तँलाई पठाउने म नै हो, अनि तैँले चाहिँ बल गर भन्ने कुरा चाहिँ यहाँनिर भन्नुभएको छ। त्यस कारणले गर्दा यो खण्डबाट हामीले के कुरा बुझ्न सक्छौँ भनेदेखि काम त हामीभित्र परमेश्वरले गर्नु नै हुन्छ, तर हामीले चाहिँ पाइलाहरू उचाल्नु जरुरी छ। हामी चाहिँ परमेश्वरतर्फ भएर जिउनु जरुरी छ। अनि हामी चाहिँ परमेश्वरको आज्ञाकारिताको कदमहरूलाई चाहिँ हामीले बढाउनु जरुरी हुन्छ, होइन? हामीभित्र पनि परमेश्वरले जा जा परमेश्वरको यस्तो काम गर, विभिन्न कुराहरू चाहिँ उहाँले दर्शनद्वारा देखाउनुहुन्छ, हामीलाई सपनाद्वारा देखाउनुहुन्छ, विभिन्न परमेश्वरको आवाजहरूबाट पनि वचनका कुराहरूले हाम्रो आत्मामा विभिन्न कुराहरू चाहिँ देखाउँदै हुनुहुन्छ कतिपय अवस्थामा भनेदेखि। अनि हामी पनि गिदोनले जस्तै विभिन्न कुराहरू चाहिँ खोजिरहेका हुन्छ, तर हामी चाहिँ कामहरू परमेश्वरको काम गर्नको लागि जब हामी तयार हुन्छौँ भनेदेखि अनि परमप्रभुले नै हामीभित्र भएको बल हामी प्रयास गर्छौँ, लगाउँछौँ भनेदेखि अनि परमप्रभुले नै हामीलाई पठाउनु भएको कुरामा हामी हेर्छौँ भनेदेखि परमप्रभुले नै सबै कुरामाथि सहायता गर्नुहुन्छ। अनि यहाँनिर 15 पदमा जब हेर्छौँ भनेदेखि यहाँनिर चाहिँ गिदोनले चाहिँ एउटा कुरा भनेको छ, हजुर सुन्नुहोस्, म त कसरी इजरायललाई बचाउन सक्छु, मेरो गोत्रलाई हेर्नुहोस्, म त मनुष्यमा सबैभन्दा कमजोर छ र मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि विशेष गरिकन चाहिँ कमजोर मानिसहरूलाई परमप्रभुले उठाउनु भएको कुरा हामी पाउँछौँ। दाउदको समयमा हामी हेर्छौँ भनेदेखि दाउद पनि दाजुभाइ मध्येमा सबैभन्दा पुड्के होचो भएको, कम उमेरको भएको कुरा पाउँछौँ। तर परमप्रभुले जब चलाउनुहुन्छ दाउदलाई, अनि त्यो गोलियतलाई, त्यति ठुलो गोलियतलाई पनि अनि दाउदले जित्न सफल भएका छन्। हामी मोसाकै बारेमा हेऱ्यौँ भनेदेखि पनि मोसाले पनि अनि प्रस्थानको पुस्तकमा हेर्छौँ भनेदेखि अनि मोसा पनि परमप्रभुको काम गर्नको लागि तयार भएका छैनन्। म चाहिँ बोल्न जान्दिनँ, म बोल्दाखेरि भकभकिन्छु, मैले चाहिँ कसरी मिश्र देशको बन्धनबाट इजरायलीलाई बचाउन सक्छु र भनेर अनि भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर अनि परमप्रभुले मोसाको हेल्पर हारूनलाई दिएको कुरा चाहिँ हामी पाउँछौँ। अथवा हामी यो घटनाबाट के कुरा बुझ्छौँ भने परमेश्वरमा समर्पित भएर परमेश्वरले भनेका कुरा मान्छौँ भनेदेखि हामीले होइन तर परमेश्वर हामीभित्र भएर काम गर्नुहुन्छ र हामी चाहिँ विजयको जीवन जिउन सक्छौँ। कतिपय अवस्थामा हामी पनि परमेश्वरले हामीलाई विभिन्न दर्शन दिनुहुन्छ, त्यो दर्शनहरू पुरा गर्न नगरेर हामी पनि विभिन्न किसिमका बहानाहरू गर्न सक्छौँ। अनि त्यो समयमा चाहिँ यी कुरालाई विचार गर्नु जरुरी छ कि अनि हामी आफैले आफैलाई कमजोर सम्झाउँछौँ अनि हामी आफैले आफैलाई अयोग्यको सम्झिन्छौँ भनेदेखि यो वचन आज हामी सबैजनाको लागि हो, किनभने हामी चाहिँ कमजोर छैनौँ अनि हामीभित्र जो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ साँच्चै नै अनि शक्तिशाली हुनुहुन्छ। अनि शक्तिशाली परमेश्वरले भनेका कुरा मान्छौँ भनेदेखि त्यो चाहिँ पक्कै पनि विजय हुनेछ होइन। हामी एउटा कुनै सिपाहीको बारेमा हेर्दै हो भनेदेखि हामी पाउँछौँ, विशेष गरिकन अझ ट्राफिक पुलिसहरूको बारेमा हेऱ्यौँ भने हामी पाउँछौँ, त्यो ट्राफिक पुलिस चाहिँ पातलो किन नहोस् अथवा कम वेटको किन नहोस्, तर उसले हामी सिठी फुक्न साथ धेरै मोटा मानिसहरू पनि रोक्नुपर्ने हुन्छ अथवा धेरै ठुला ठुला मानिसहरू पनि अनि रोक्नुपर्ने हुन्छ। किन यस्तो हुन्छ भन्दाखेरि उसँग चाहिँ एउटा देशको अधिकार भएको कारणले गर्दाखेरि आज तपाईँ र म भित्र पनि परमेश्वरले दिनुभएको त्यो अधिकार छ अनि हामीभित्र जो हुनुहुन्छ अनि उहाँ चाहिँ साँच्चै शक्तिशाली हुनुभएको कारणले गर्दा हामी पनि यस्ता किसिमका बहाना गरिरहेका छौँ भनेदेखि अनि आजबाट नै यस्ता किसिमका बहानाहरू छोडेर परमेश्वरको दर्शनमा परमेश्वरको कामको लागि हामी चाहिँ समर्पित हुनु जरुरी छ। अनि जब हामी 16मा हेर्छौँ भनेदेखि अनि तँसँग हुनु, अनि परमप्रभुले चाहिँ जवाफ दिनुहुन्छ, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीलाई एउटै मानिसलाई चाहिँ मार्नेछस्। अनि यहाँनिर चाहिँ परमेश्वरले जब गिदोनलाई भन्नुहुन्छ अनि गिदोनले चाहिँ अलि पछाडि हामी हेर्दै गऱ्यो भने चिन्ह मागेका छन् होइन। अनि चिन्ह पनि एकपटक होइन दुई दुई पटक उनले मागेका कुरा चाहिँ हामी पाउँदछौँ। अनि एउटा येशू ख्रीष्टको समयमा पनि हामीले हेऱ्यौँ भनेदेखि थोमाले चाहिँ अनि एउटा चिन्हको कुरा, मैले जबसम्म तपाईँको अनि काँटीले ठोकेको हातहरू देख्दिनँ, छाम्दिनँ, तबसम्म मैले विश्वास गर्दिनँ भन्ने कुरा चाहिँ हामी पाउँथ्यौँ। यहाँनिर गिदोनले पनि एउटा चिन्हको कुरा गरेका छन्। हामीले यो अलिकति अध्ययन गर्दाखेरि लामो हुन्छ, तपाईँहरूले चाहिँ घरमै पनि अध्ययन गर्न सक्नुहुन्छ। अनि त्यो समयमा चाहिँ अनि परमप्रभुको बोलावट उसमा भएको कुरा चाहिँ जब कन्फर्म हुन्छ अनि गिदोनले कन्फर्म भइसकेपछि गिदोनले चाहिँ अब परमप्रभुका कुराहरू चाहिँ मान्न सुरु गरेको हामी पाउँछौँ। सबैभन्दा पहिला चाहिँ उनले देवी देवताहरू राति नै भत्काएको कुरा चाहिँ हामी पाउँछौँ। अनि त्यसपछि मानिसहरूले आएर कसले गर्यो भनिकन भन्दै गर्दाखेरि चाहिँ गिदोनले गरेको कुरा पत्ता लगाएको कुरा चाहिँ हामी पाउँछौँ। त्यस लगत्तै चाहिँ गिदोनले इजरायलीहरूको लिड गरेको कुरा चाहिँ हामी पाउँछौँ। त्यो समयमा अनि मानिसहरूलाई भेला गराइकन अब युद्धको लागि मिद्यानीहरूसँग युद्ध गरेर जित्नको लागि चाहिँ गिदोनलाई तयार गरिरहेको हुन्छ। अनि हामीले 7 अध्यायको 2 र 3 पदमा हामी हेऱ्यौँ भनेदेखि हामी पाउँछौँ। अनि उहाँसँग चाहिँ गिदोनसँग 32,000 मानिसहरू चाहिँ थिए। त्यो मध्येमा अनि 22,000 जना मानिस चाहिँ घर फर्केको कुरा चाहिँ हामी पाउँछौँ भने 10,000 जना चाहिँ युद्धमा जाने तयारी भइरहेका छन्। तर इजरायलीहरूसँग युद्ध गर्ने मानिस चाहिँ मिद्यानीहरू र अरू सेनाहरू हामी हेऱ्यौँ भनेदेखि 8 अध्यायको 10 देखि 12 हामी हेऱ्यौँ भनेदेखि 15,000 त उनीहरूको सेना मात्रै छन्, 1,20,000 त सशस्त्र अनि मात्रै छन्, अथवा उनीहरूसँग धेरै सङ्ख्यामा युद्ध गर्ने योद्धाहरू छन् भनेदेखि यता इजरायलीहरूसँग जम्मा 32,000 रहेछन्। 32,000 मध्येमा पनि अनि परमप्रभुले सङ्ख्या धेरै भयो घटा भनिकन परमप्रभुले भन्नु भइसकेपछि त्यहाँनिर हामी हेऱ्यौँ भनेदेखि 22,000 जना मानिस चाहिँ घर फर्केको कुरा पाउँछौँ अनि 10,000 जना चाहिँ युद्धमा जानको लागि तयार भएको चाहिँ हामी पाउँछौँ। अनि 7 अध्यायको 4 पदमा हामी हेर्छौँ भनेदेखि अनि परमप्रभुले भन्नुहुन्छ अझै मानिसको सङ्ख्या धेरै भयो घटा भनिकन अनि परमप्रभुले भन्नुहुन्छ। अनि त्यहाँनिर खोलामा लैजा अनि घुँडा टेकेर अनि पानी खाने र जिब्रोले चाटेर पानी खाने अलग अलग गर भनिकन अनि परमप्रभुले गिदोनलाई भन्नुहुन्छ। अनि यसरी भन्दै गर्दाखेरि चाहिँ अनि घुँडा टेकेर पानी खानेको सङ्ख्या चाहिँ 9,700 जना थियो भनेदेखि कुकुरले जस्तै जिब्रोले चाटेर पानी खानेको सङ्ख्या चाहिँ 7 अध्यायको 7 पदमा हामी हेऱ्यौँ भने पाउँछौँ। त्यहाँनिर चाहिँ 300 जना मानिसहरू चाहिँ थिए। अनि 300 जना मानिसहरूलाई चाहिँ परमप्रभुले युद्धको लागि अनि तयार गर्नुभयो। अरू मानिसहरूलाई चाहिँ घर फर्का भनिकन अनि परमेश्वरले चाहिँ भन्नुभयो, हैन। यो सबै घटनाबाट चाहिँ परमप्रभुले के कुरा भन्दै हुनुहुन्छ भनेदेखि यदि धेरै सङ्ख्या राखेर युद्धमा विजय भयो भनेदेखि त अनि मानिसहरूमा चाहिँ एउटा घमण्ड आउनेछ, हैन। हामीले चाहिँ यो 7 अध्यायको 2 पदको अन्तिम खण्डमा हामी हेऱ्यौँ भने हामी पाउँछौँ, अनि इजरायलीहरूले अनि मेरो विरुद्धमा घमण्ड गर्नेछन् र तिनीहरू आफ्नो शक्तिको विजय प्राप्त गरेको हो भनी ठान्नेछन्, हैन। त्यस कारणले गर्दा परमप्रभुले चाहिँ यहाँनिर सङ्ख्याहरू घटाउनु भयो। 300 जना मानिसहरू थिए, त्यो 300 जना मानिसहरूको चाहिँ 3वटा दल बनाइकन 100-100 जनाको 3वटा दलमा चाहिँ विभाजन गरेको कुरा चाहिँ हामी 7 अध्यायको 16 पदमा हामी पाउँदछौँ। अनि उनीहरूलाई अनि त्यहाँनिर चाहिँ गिदोनले हतियार दिएका छन्। त्यो हतियार चाहिँ तुरै हो, त्यो हतियार चाहिँ रित्तो गाग्रो हो जसको भित्र चाहिँ राको हालिएको थियो। अनि हामी अचम्म लाग्छ यो कुरा गर्दै गर्दाखेरि यता 1,35,000 त तालिम प्राप्त मानिसहरूसँग अनि यो योद्धाहरूसँग लड्नु पर्ने छ, उनीहरूसँग जम्मा 300 जना छन्। अनि 300 जना मध्ये पनि उनीहरूको हतियार के होला भनेर मैले एकदमै यो हेर्दै थिएँ। अनि हेर्दै गर्दाखेरि चाहिँ उनीहरूको हतियार भनेको त तुरै रहेछ। अनि अर्को हतियार भनेको चाहिँ रित्तो गाग्रो जसको भित्र चाहिँ अनि एउटा आगोको राको राखिएको थियो, अथवा त्यो चाहिँ रातको समयमा उज्यालो देखिने कुराहरू चाहिँ हामी पाउँछौँ। अनि पुरानो समयमा चाहिँ मानिसहरूले नेपालमा चाहिँ अलिकति दुर्गम ठाउँहरूमा बत्ती नभएको बेलामा चाहिँ उनीहरूले आगो फुकेर एउटा आगोलाई नै उनीहरूले चाहिँ उज्यालोको रूपमा प्रयोग गर्दथे अथवा बत्तीको रूपमा प्रयोग गर्दथे। त्यस्तै यहाँनिर चाहिँ राको चाहिँ बत्तीको लागि प्रयोग गर्नको लागि रित्तो गाग्रोभित्र त्यो राखिएको कुरा चाहिँ हामी पाउँछौँ। अनि हामी यहाँ 7 अध्यायको 19 पदमा हामी हेऱ्यौँ भनेदेखि त्यहाँ 100 जना मानिसको झुन्ड चाहिँ अगाडि गएका छन्। ती 100 जना मानिसले चाहिँ अनि छाउनीमा पुगेर चाहिँ तुरै फुके, अनि तुरै फुकेर अनि गाग्रो फुटाए। अनि अरू बाँकी 200 जना मानिसहरूले पनि त्यस्तै गरे है। उनीहरूको 20 पदले भन्छ उनीहरूको चाहिँ देब्रे हातमा राको र दाहिने हातमा तुरै थियो। अनि हरेक मानिसले आफूले बसेको त्यहाँनिर चाहिँ त्यो लिकन उनीहरूले चाहिँ त्यो गाग्रोलाई फुटाए, तुरै चाहिँ फुक्न सुरु गरे, होइन। यसरी जब उनीहरूले चाहिँ तुरै फुक्न सुरु गर्छन् अनि गाग्रो फुटाएर चाहिँ उनीहरूले हातमा राको लिन्छन्। अनि त्यो समयमा चाहिँ हरेक मानिसहरू मिद्यानीहरू चाहिँ त्यहाँनिर आफ्नो ठाउँबाट भागेको कुरा चाहिँ हामी पाउँछौँ। अनि यहाँनिर हामी 8 अध्यायको 10 देखि 12 सम्म हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ परमप्रभुले एउटा मिद्यानी देशबाट ठुलो विजयको कुरा चाहिँ हामी पाउँछौँ। अनि यसरी चाहिँ परमप्रभुले गिदोनको जीवनबाट शक्तिशाली काम गर्नुहुन्छ। अनि अचम्म लाग्ने कुरा त यति थोरै मानिसले एउटा तुरै फुकेको आधारमा अनि एउटा रित्तो गाग्रोमा आगो लिएर हिँडेको कारणले गर्दा कसरी विजय आयो होला, होइन? तपाईँले अस्ति नै पनि मैले भनेको थिएँ तपाईँहरूको बिचमा। अनि त्यो दाउद चाहिँ कति सानो थिए, तर पनि सानो दाउदले पनि कसरी विजय प्राप्त गरे, अनि विजय चाहिँ परमप्रभुबाट आउँदछ भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ। अनि यहाँनिर पनि हामी हेऱ्यौँ भने पाउँदछौँ, अनि विजय चाहिँ परमप्रभुबाट मात्रै आउँछ। यो 300 जना मानिसले तुरै फुक्ने त एउटा परमेश्वरको आज्ञा मानेको मात्रै हो। यो 300 जना मानिसले गाग्रो फुटालेर एउटा हातमा त्यो आगोको राको लिएर जाने त्यो एउटा परमेश्वरले भनेको मान्ने कुरा मात्रै हो। तर विजय चाहिँ परमप्रभुले नै दिनुभएको छ। आज तपाईँ र मेरो जीवनमा पनि विजय चाहिँ परमप्रभुले नै दिनुहुन्छ। प्रियहरू, हामीले केही पनि गर्नु पर्दैन, एउटै कुरा चाहिँ परमप्रभुले भनेको कुरा चाहिँ हामीले मान्नुपर्ने हुन्छ। हामी आज्ञाकारितामा हामी परमप्रभुमा कतिको समर्पित जीवन जिरहेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन? हामीले आज गिदोनले चाहिँ आफ्नो गोत्रलाई हेरिरहेको छ, आफ्नो कुललाई हेरिरहेको छ र ऊ आफैले आफैलाई कमजोर ठानिरहेको छ। अनि यतातिर हामी हेर्छौँ भने सिपाहीको सङ्ख्या थोरै देखेर अनि गिदोन चाहिँ डराइरहेको कुरा, कमजोर आफैले आफैलाई कमजोर ठानिरहेको छ। तर पनि परमप्रभुले ती 300 जना मानिसहरू अनि हात हतियारहरू लिएर लड्नुपर्ने, होइन, आधुनिक हात हतियारहरू लिनुपर्ने ठाउँमा चाहिँ तुरै एउटा परमेश्वरको नाउँमा चाहिँ उनीहरूले तुरै लिएर अनि युद्ध गरेको कुरा चाहिँ हामी पाउँछौँ। हामीले यहोशापात राजाको विषयमा पनि हेऱ्यौँ भनेदेखि हामी पाउँछौँ कि अनि यहोशापात राजाले पनि एउटा आराधना गर्ने झुन्डलाई खडा गरेको छन्। अनि त्यो समयमा आराधना गर्ने झुन्डाहरू जब अगाडि बढ्दै थिए, त्यहाँनिर चाहिँ उनीहरूको विरुद्धमा लड्ने मानिसहरू चाहिँ तितर बितर भएका छन्। उनीहरू अन्धाधुन्दा लडाइँ गरेकन अनि आफ्नो मानिसलाई उनीहरू आफैले मारेर नष्ट भएका छन्। अनि परमप्रभुले यहोशापात राजालाई पनि विजय दिनुभएको छ। अनि हामीलाई पनि परमप्रभुले विजय दिनुहुन्छ। अनि हाम्रो भरोसा चाहिँ केमा छ, यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। जब हामी येशूलाई विश्वास गर्छौँ, येशूमा हाम्रो भरोसा छ भनेदेखि मुखले मात्र होइन, हाम्रो व्यवहारले पनि हामी येशूको महिमाको लागि, येशूको कामको लागि हामी हरेक दिन तत्पर रहनु जरुरी छ। हामी चाहिँ कदम मात्रै उठाउने हो, हामी चाहिँ परमप्रभुतिर मात्रै फर्कने हो, काम चाहिँ परमप्रभुले नै गर्नुहुन्छ। यो घटनाबाट हामीले प्रष्ट बुझ्न सक्छौँ कि गिदोनले आफैले आफूलाई धेरै कमजोर सम्झेका छन्, कमजोर छु भनिकन आफैले आफैलाई भनिरहेका छन्, तर परमप्रभु चाहिँ शक्तिशाली हुनुहुन्छ जसले चाहिँ विजय दिनुभयो। अनि हामी दाउदको विषयमा पनि हेरेका छौँ, अनि दाउदलाई पनि विजय परमप्रभुले नै दिनुभयो। यस्तो हामी बाइबलमा धेरै घटनाहरू पाउँछौँ कि विजय चाहिँ परमप्रभुबाट मात्रै आउँछ। त्यस कारणले गर्दा आज हामी विभिन्न आर्थिक कुराहरूमा हामी हाम्रो भरोसालाई राखिरहेका छौँ भनेदेखि, मान सम्मानका कुराहरूमा हाम्रो विभिन्न किसिमका पदहरू, हाम्रो पदमा हाम्रो भरोसा छ भनेदेखि, मान सम्मानमा हाम्रो भरोसा छ भनेदेखि आज तपाईँ र मेरो भरोसा चाहिँ एउटै परमेश्वरमा गर्नु जरुरी छ, जो चाहिँ सर्वभौमिक, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। अनि उहाँले तपाईँ र मलाई हरेक परिस्थितिबाट विजय पार्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गिदोन एउटा मिद्यानीहरूको हातमा परेको कारणले गर्दा गिदोनलाई परमेश्वरले चलाउनु भयो र इजरायली जातिलाई बचाउनु भयो। यस्ता किसिमका घटनाहरूबाट तपाईँ र मलाई पनि परमेश्वरले बचाउन सक्नुहुन्छ, किनभने हामीभित्र जो परमेश्वर अति नै शक्तिशाली हुनुहुन्छ। अनि हाम्रो जीवनमा आउने चिन्ता, फिक्री, निराशाका कुराहरू, रोग आदि विविध समस्या चाहिँ परमप्रभुबाट विजय आउँछ प्रिय हो। त्यस कारणले गर्दा हामी चाहिँ परमेश्वरको कामको लागि आज्ञाकारितामा अगाडि बढ्नु पर्यो अनि परमेश्वरले चाहिँ हामीलाई विजय चाहिँ दिनुहुन्छ होइन। विशेष गरिकन यो न्यायकर्ताको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि एउटा अटेरीको समय हो। आज तपाईँ र म पनि त्यो समयमा जस्तै अटेरी जिरहेका छौँ भने परमेश्वरले फेरि हामीलाई मौका दिनुभएको छ। अनि यो मौकामा चाहिँ परमप्रभुमा समर्पित भएर जिउनु जरुरी छ। अनि जो परमप्रभु हुनुहुन्छ उहाँ चाहिँ अति नै शक्तिशाली हुनुहुन्छ अनि तपाईँ र मलाई चाहिँ हरेक परिस्थितिमा विजय चाहिँ अनि परमप्रभुले दिनुहुन्छ। हुन्छ, आजको वचनबाट अनि परमप्रभुको महिमा भएको होस् र जतिजनाले सुन्नुभएको छ, आशा छ तपाईँहरू पनि आशिषित हुनुभएको छ भनिकन म विश्वास गर्दछु। हुन्छ, आजको वचनलाई म यतिकै राख्दै यो वचनको समय म यतिकै राख्छु। सबैलाई जय मसीह।